नमस्कार, म एनपी रिजाल। HTML ट्युटोरियलमा तपाईलाई स्वागत छ। यस ट्युटोरियलमा हामीले हाइपर एन्ड एङ्कर ट्यागको पार्ट 2 एक्सटर्नल लिङ्कको बारेमा हामीले बताइसकेका छौँ, भनिसकेका छौँ, जानिसकेका छौँ र यसको एउटा इक्जाम्पल बनाउँदैछौँ। त्यसको लागि HTML, त्यसपछि बडी ट्याग, त्यसपछि म जान्छु हेड, हेड क्लोज, त्यसको यस पेजको म टाइटल राख्दैछु क्रिएटिङ एक्सटर्नल लिङ्क। त्यसपछि म जान्छु बडी पार्टमा, बडी। अब म एङ्कर ट्याग प्रयोग गर्दैछु। त्यसको अब म यहाँ एउटा मेसेज दिँदैछु h2 मा we are learning to make external link। H2 मैले क्लोज गरेँ। त्यस पछाडि मैले अब ब्रेक ट्याग प्रयोग गरेँ। ब्रेक ट्याग पछि अब म एङ्कर ट्याग एक प्रयोग गर्छु। त्यसको लागि अनिवार्य href भन्ने एट्रिब्युट प्रयोग गर्नुपर्छ भनेको थियौँ हामीले अघि। अब म एउटा यहाँ एक्सटर्नल बाहिरी वेबसाइटको अथवा कुनै पनि सोसियल मिडिया साइटहरूको एउटा लिङ्क दिँदैछु। म अहिले गुगलको दिँदैछु, http://www.google.com भन्ने मेरो अब यो चाहिँ भयो। अब म यो ट्याग क्लोज गरेँ। अब म यसको नेम अब त्यहाँ देखिनु पर्यो, नेम के दिनु, गो टु गुगल भनेर मैले त्यहाँ एउटा नेम दिएँ। यसै गरी म अर्को एउटा लिङ्क क्रिएट गर्दैछु। A tag href http slash slash www dot www dot programming tutorial blog dot blogspot dot com भनेर मैले अर्को लिङ्क राखेँ। म यसको नेम दिन्छु अब go to computer programming tutorial भनेर मैले त्यसको नेम राखेँ। अब म सेभ गर्दैछु। सेभमा क्लिक गर्नुहोस् र यहाँ एउटा नेम दिनुहोस् external link dot HTM अथवा HTML, तपाईँलाई थाहा छ, जुन राखे पनि हुन्छ। सेभमा ओके गर्नुहोस् र फोल्डरमा जानुहोस् र एक्सटर्नल लिङ्कमा डबल क्लिक गरेँ। अब हाम्रो यहाँ गुगलको पेज खोल्नेछ। तपाईँले देख्नुभयो यहाँ गुगलको हाम्रो पेज खोलिसकेको छ। त्यसपछि म फेरि गो टु प्रोग्रामिङ ट्युटोरियल भन्ने पेजमा जान्छु। यहाँ देख्नुभयो हाम्रो computer programming language tutorial, computer programming ट्युटोरियलमा हाम्रो यहाँ हाम्रो एक्सटर्नल अर्को वेबसाइट खुलेको छ। कृपया यस ट्युटोरियल हेरिसकेपछि लाइक सेयर गर्नुहोला र यदि तपाईलाई सल्लाह सुझाव लिन मन लाग्यो भने कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। र अन्य नयाँ ट्युटोरियलको लागि सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला। धन्यवाद।